लागिसक्यो भ्लग बनाउनु। यो हो मेरो बाइक गाइज। म चाहिँ यहाँ किन रोकाएको भन्दाखेरि ठ्याक्कै यहाँनिर मैले हजुरहरूलाई मोडिफाई देखाउन रोकाएको क्या। अब यसो हजुरहरूलाई लुक्स देखाइदिउँ भनेर नि। So first of all, good morning everyone. Hope सबैजना सन्चै हुनुहुन्छ होला, मेरा प्यारा प्यारा साथी सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to Insta Jhapali new vlog. Insta झापालीको नयाँ भ्लग फेरि पनि आइसकेको छ र हजुरहरूलाई फेरि पनि स्वागत छ सबैजनालाई। अब यस्तै हो है, भ्लगहरू चाहिँ ढिलो ढिलो आउँछ र त्यस्तो राम्रो नहोला, अब के गर्नु त यार। आज चाहिँ बाइक फ्लेक्स हाने मात्र हो है, मैले चाहिँ खासै आज जाने चाहिँ कतै पनि होइन। यस्तो बाइक लिएर जानु पनि गाह्रै छ बाहिरतिर होइन। यसो फ्लेक्स हान्दा हो क्या हजुरहरूलाई। ल हेर्नु, मजाले हेर्नु क्या, मजाले। ए माम्पाको घोडाहरू कुद्यो। हेर्नु यति साह्रो चिसो छ। म बिहान बिहान आमामा सबै हिउँ हिउँ यार, ल सबै हिउँ भइसकेको छ। सो बिहान बिहान चाहिँ म लागिसक्यो भ्लग बनाउनु। एन्ड यो हो मेरो बाइक, यसमा चाहिँ हल्का मैले मोडिफाई गरिदिएको छ है गाइज। म चाहिँ यहाँ किन रोकाएको भन्दाखेरि ठ्याक्कै यहाँनिर मैले हजुरहरूलाई मोडिफाई देखाउन रोकाएको क्या। ल हेर्नु, खासमा भन्नुपर्दा बिहान बिहानै लुगा धुनु गएको होइन, को मिरमिरे घामसँगै म चाहिँ अब लुगा धुन जाँदैछु होइन। इस सरफ पनि बोकेको पो छु त यहाँ। पुकुलीको घरमा लुगा धुन जाँदैछु। अब यता मेरो रुममा चाहिँ मेरो म बस्ने ठाउँमा चाहिँ उयो छैन क्या, स्पेस छैन। सो त्यही भएर चाहिँ म जाँदैछु होइन। अनि जाँदा जाँदा यसो हजुरहरूलाई बाइक देखाइदिउँ भनेर चाहिँ यहाँ रोकेँ हो। सो गाइज मैले चाहिँ बाइक अब मोडिफाई गर्दिनँ भन्दा भन्दै भन्दा भन्दै हल्का हल्का मोडिफाई चाहिँ गरिदिनै सकेँ मेरो बाइकलाई होइन। त्यो अब यसो हजुरहरूलाई लुक्स देखाइदिउँ भनेर नि। ल गाइज एनएसको लुक्स यस्तोसम्म हुन्छ है। म चाहिँ एनएसको चाहिँ बिग फ्यान भइसक्यो अहिले चाहिँ होइन। के भन्ने यार, आम्मामामामा। बजेट छैन नि त, बजेट नभएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खासै त उ गर्न सकिनँ। तर मैले यसमै ठ्याक्कै यो स्टक कम्पनी स्टकमै हल्का मात्र उयो चेन्जेस गरिदिए हो क्या। अब यो त हजुरहरूलाई थाहा छँदैछ, पछाडि कटिङ गरे हो होइन, पछाडि काटेर पुरै ड्युकको जस्तो पुरै नेकेड बनाइदिए हो। अलिकति गुड्या बेला चाहिँ अलिकति राम्रो देखिन्छ। अनि यो अगाडि चाहिँ मैले यो पनि काट्नु खोजेको थिएँ, खासमा ड्युकको जस्तो यो पनि काट्नु खोजेको थिएँ, बट अब यो चाहिँ बिग्रियो भने भरे फेरि कस्तो तनाव देखेला भन्ने जस्तो भयो। अनि त्यही भएर यो पछाडिको निकालिदिएको, यसले पनि राम्रो लुक्स आइरहेछ। सो अगाडि चाहिँ यो लाइट हालिदिएको छु, यसमा चाहिँ फ्ल्यासर हाल्नु पर्दैन, यो लाइट चाहिँ फ्ल्यासमै आउने रहेछ। यस्तो दामी देखाएको छ कि यो बेलुका बब्बाल देखिन्छ है। अब हिजो उ गरेँ हो मैले चाहिँ। सो गाइज हजुरहरू जति पनि अब एनएस चढ्नुहुन्छ उहाँहरूसँग बजेट कम भएको मान्छेले चाहिँ यत्तिको बनाएर चाहिँ हिँड्दा हुन्छ है। चाप भयो भनौँ न, यो एउटा र अब ह्यान्डल एउटा भयो, अरू चाहिँ नर्मल्ली बनाएको हो। सो यतिको बनाउन सक्नुहुन्छ हजुरहरू पनि। कसैसँग अब बजेट कम छ भने अब जस्तै कि अब ड्युकको मडगार्डहरू अगाडिको टपहरू किन्ने अनि पछाडिको स्विङआर्महरू किन्न नसक्नेहरूलाई यतिको बनाएर हिँड्नु होला। ड्युक्सको जस्तै लुक्स आउनेछ, बवालै आउनेछ। सो अब बिहान अब गोप्रो चाहिँ छैन, सँग झगडा गरी गरी कुले खाने गएको थियो, त्यही कारणले गर्दाखेरि गोप्रो चाहिँ पुकुलीले उयो के भन्छ खोसेर राखिदियो क्या। अनि त्यही भएर मोबाइलदेखि बनाइरहेको छु। अब चलाएको भिडियो चाहिँ त्यस्तो बनाउनु मिलेन। सो जाउँ पहिला सुरु लुगा धुौँ, लुगा धुनुपर्छ। आज स्याटरडे पनि हो, स्याटरडेले गर्दाखेरि बिहान बिहानै उठेर हिँडिसकेको छु। अब शीत हेर्नु न, अरूभन्दा नि शीत हेर्नु न, ल यस्तोसम्म शीत छ, कस्तो जाडो भइरहेछ क्या मलाई।
A few moments later.
So guys यसरी धुनुपर्छ लुगा चाहिँ बिहान बिहानै, भरे फेरि दिउँसो धोयो भने सुक्दैन। अब के गर्ने, अस्ति लगाएर गएको प्यान्टहरू पनि कुनै धोएको छैन क्या फेरि। ब्यागी टुटु टुटु, यो चाहिँ मेरो फेभरेट प्यान्ट हो। अब हाम्रो लुकी आउँछ है, यसले भर्याङमा फुटाएरै सक्ने भयो। मेरो भाइ, मेरो बाबु, चकचक नगर ल, पानी लाग्यो। हिँड ल लुफी, लुफी, ओइ यहाँ हेर त ल।
हिँड त ल, हिँड ल, हिँड छिटो छिटो छिटो, माथि जाडो भयो कि हिँड, अहिले एकछिनमा धुने लुगा। गयो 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 गयो। गाइज अब मेरो चाहिँ बाइक कस्तो हुन्छ? वाह कस्तो बवाल देखा। लाउनु लाउनु राम्रो देखिन्छ के होइन, नलाउनु एकचोटि त्यतिकै चलाउनु। ठाडो बनाइदिने है हजुरको त साँच्चै। पुकुलीको त ठाडो बनाउनु पर्छ त। ल अब कस्तो चलाउँछ पुकुलीले। हट है बाबुहरू है, साइड साइडमा फेरि उडाइदेला। हँ?
पावर भएको जस्तो भएको छ यो त। म त देखेको छैन।
ल गाइज कमेन्ट गर्नु पुकुलीलाई कस्तो देखाएको छ। बेसी चाहिँ मोडिफाई गर्दिनँ फेरि मामाले मलाई मार्छ होइन।
त्यो भाइले स्कुटर चलाउन आउँछ अरे।
आउँछ आइहाल्छ नि।
बस्ने हो।
नबस नबस। ओए